आज हामी तारेभिरमा जाँदैछौँ। ११औं तारेभिर महोत्सव माघ 1 गते छ। त्यसको लागि आज कविता समारोह छ, प्रोग्राम छ, कार्यक्रम छ र त्यसको लागि हामी उपस्थितिको लागि जाँदैछौँ। अहिले यहाँ न्यु रोड गेटबाट अथवा जुद्ध शालिगबाट हामी सुरुवात गर्दैछौँ हाम्रो भ्लग। Okay, let's go. Okay, अहिले रानी पोखरी पुगिसकेका छौँ हामी। हाम्रो स्थान रानी पोखरी। यहाँबाट हामी मुभ हुँदैछौँ, अगाडि बढ्दैछौँ तारेभिरतर्फ। अहिले हामी दशरथ नारायण गोपाल चोकमा पुगिसकेका छौँ। अराउन्ड न्यु रोडबाट 6 किलोमिटर आइसकेका छौँ। Still we are on the way for Tarebhir. Guys, यता चाबेल चिसेपाती यता चोकमा पुगिसकेका छौँ। अब हामी बौद्धतिर लाग्दैछौँ, बौद्धबाट जोरपाटी। Hello, finally now we are here in World Heritage Boudhanath. The origin name of this place is Khasti. So we reach here. Now we are moving toward Tarebhir. Let's go. Okay, now we are here in Jorpati. है, जङ्सनबाट हामी जान्छौँ लेफ्टतिर। सो यहाँबाट गोकर्णेश्वर मन्दिरबाट हामी अगाडि बढ्दैछौँ। ओके, हामी शङ्ख भएको जङ्सनमा पुगिसकेका छौँ र यहाँबाट चाहिँ गोकर्णेश्वर मन्दिरबाट चाहिँ हामी तारेभिरतर्फ लाग्दैछौँ। Okay, on that note, let's go. अब जाँदा जाँदै बल्ल तारेभिरको सुरुवाती भएको जस्तो लाग्यो। पहाडहरू देख्न थालेछ है, हेर्नु होला, हामीले पहाड देखिसकेका छौँ तारेभिर। यहाँबाट ठ्याक्कै हामी कहाँ जान लाग्छौँ त्यो डाँडामा। From here, यो फेदबाट। It's very interesting, right? Okay guys, come on. धेरै देख्न सक्छौँ तारेभिरमा पनि we love तारेभिर देख्न सक्छौँ। Let's go. Okay, अब यहाँ जङ्गलै जङ्गल सुरु हुन आँटेको छ। अहिलेसम्म राम्रै छ बाटो, कतै कहीँ कतै ढलान भइरहेको अवस्था, निर्माण कार्य भइरहेको नै छ। निर्माण भएको मतलबै देश विकास हुनको लागि स्टार्टिङ फेज हो। र यहीँबाट हामीले देख्न सक्छौँ यो मन्दिर छ। मन्दिरबाट पनि हामी अझै माथि लम्किरहेछौँ, गइरहेछौँ तारेभिरतर्फ। देश विकास भएन भएन भन्नेहरूको लागि यो ठुलै ठुलै जवाब हुनेछ। देश बन्दैछ, देश विकास हुँदैछ। यो निर्माण कार्य हुने भनेको नै देश विकास हुनु। हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको र यसको तारेभिरको कल्पनाकार, परिकल्पनाकार, यसको बारेमा सोचकर्ता, सल्लाहकार, पोलिट ब्युरो सदस्य, संविधान सभा सदस्य एवं पूर्व मन्त्री रामेश्वर फुयाल हुनुहुन्छ र उहाँकै पहलमा अहिले माघ 1 गते ११औं तारेभिर पर्यटन महोत्सव हुन आँटेको छ। र अहिले हामी देख्न सक्छौँ काठमाडौं महानगरपालिकाभित्र पनि असल सुन्दर चोक, न्यु रोडहरू डेभलप विकास भइसकेको अवस्था र आज पनि यहाँ इन्द्रचोक न्यु रोडमा बिल्डिङ बनाउने र खाल्टा खुल्टा पार्ने योजना रहेको यो स्थान बनाउने परिकल्पनाकार को होला त? कसको अवधारणा हुन्छ? यहाँ तारेभिर र राजेश्वरी र विभिन्न स्थानहरू बनिसकेको र बन्दै गर्ने क्रममा छ। विभिन्न पर्यटकीय स्थलहरू बनिरहेको अवस्था छ। यसले प्रश्न देखाउँछ नेपाल बन्दैछ। भर्खरै ढलान भइरहेको स्थानबाट थोरै गइसकेपछि यो अहिले पूर्ण रूपमा ढलान भइसकेको रोड देख्न सक्छौँ। यहाँको रोड हेर्नुहोला, म अचम्मै परेँ यहाँको कति बाक्लो छ यो ढलान। अघि पनि देखिहाल्यौँ हामीले। र यो हामी अहिले मोटरसाइकल चढिरहेको ढलान पनि निकै बाक्लो अवस्था हेर्दै थाहा हुन्छ यो कति क्वालिटीको छ। यस्तै क्वालिटीको निर्माणहरू, रोडहरू, सडकहरू बन्यो भने वर्षौँ वर्ष पुस्ता पुस्ता चल्नेछ। धेरै त थिएन, थोरै पछि बाटोबाट फेरि यो क्लिन क्लियर ब्ल्याक पिच, यो कालो पत्रे सडक छ भनेर मलाई चाहिँ लागेको थिएन। यद्यपि हामी अहिले यसैमा कुदिरहेछौँ हाम्रो मोटरसाइकल। एकदम खुसी लागेको छ। क्लियर क्लिन यो ग्रिनरिज सफा, यो साउन्ड पोल्युसनबाट मुक्त, एयर पोल्युसनबाट मुक्त, साँच्चीकै स्वर्ग नै पुगेको जस्तो अनुभव भइरहेको छ। निकै राम्रो, आहा, गजबको पहाड। माथि पुग्न हतार भइसकेछ हामीलाई। Okay, see you guys here. नमस्कार, finally we reach here तारेभिर। निकै गजबको, we love तारेभिर पान सेप पनि छ, मैले भने होइन हजुरलाई गाइस, अघि बाटोमा we love तारेभिर हामी देख्दै आउँछौँ। छ त एकदम गजबको ठाउँ छ, यति रमाइलो। न्यु रोडदेखि यहाँसम्मको यात्रा गजबको रह्यो। थोरै बाटोहरू अप एन्ड डाउन भए तापनि त्यो ढलान, त्यो पिचले मनै आनन्द। यस्तो माथि पनि यस्तो बाटो हुँदो रहेछ भने it's very amazing. So you guys must come here. I say must come here because it has a very good environment and the sceneries and some jungles, and one day hike is so far better है। यो एकदम नियर टु काठमाडौं, कतै जानु छ, कहाँ जाउँ कहाँ जाउँ भइरहेकोहरू जहिले पनि घुम्ने बानी, तर सबै ठाउँ सकिया छ, कहाँ जाउँ कहाँ जाउँ, तर तारेभिर is waiting for you guys. तर अब माघे सङ्क्रान्ति घिउ चाकु खानको लागि कहीँ कतै होइन, यहीँ आएर 11औं तारेभिर महोत्सवमा, पर्यटन महोत्सवमा सहभागी भएर आउनुको लागि र सम्पूर्ण काठमाडौँवासी, देशव्यापी सबैलाई निमन्त्रणा, निमन्त्रणा, निमन्त्रणा।
तारेभिरलाई साहित्यमय बनाउनुपर्छ भन्ने हिसाबले हाम्रो संविधान सभा सदस्य पूर्व मन्त्री, बागमती प्रदेश मन्त्री माननीय रामेश्वर फुयालज्यूले पनि हामीलाई त्यत्तिकै सहयोग गर्नुभएको छ। यो तारेभिरलाई चाहिँ उजागर गर्नको लागि अब पर्यटन मात्र होइन, साहित्यकार पनि यो तारेभिरसँग जोडिनुपर्छ भनेर हामीले 10 वर्षसम्म त्यही प्र्याक्टिस गऱ्यौँ र यसपालि हामीले 11औं तारेभिर महोत्सवमा पनि हामी यो कार्यक्रम आज गरिरहेका छौँ। यसमा पनि हामीलाई एकदम खुसी लागेको छ, गौरवान्वित छौँ। हामीले खेलाडीलाई पनि जोडेको छ, हामीले करातेको खेलाडीहरूलाई पनि तारेभिर महोत्सवसँग कनेक्ट हुने गरेर भोलि एउटा कार्यक्रम पनि राखेका छौँ। त्यस्तै गरेर तारेभिरमा पनि अब चेस खेलाडी पनि छ है भनेर चेसको खेल पनि राखेका छौँ। लगायत हाम्रो 1 गतेको अन्य कार्यक्रमहरू पनि छ। आज यो साहित्यसँग जोडिनुको लागि तपाईँहरू यहाँ तारेभिरको शिरसम्म यहाँ उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै विशेष धन्यवाद सहित तारेभिर 11औं तारेभिर पर्यटन महोत्सव को यो साहित्य सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकारज्यूहरूमा मेरो विशेष धन्यवाद सहितको आजको कार्यक्रममा स्वागत गर्दछु। स्वागत स्वागतम, स्वागतम, सुस्वागतम।
नमस्कार, जोजोलोपा। म काठमाडौं महानगरपालिकाबाट उपस्थित भएको छु। हामी कविकारहरूलाई जहाँ पनि एउटा प्लेटफर्म खोजिरहेको हुन्छौँ, कहाँ गएर चाहिँ कविता वाचन गर्ने र एउटा राम्रो अवसर मैले पाएँ, यसको लागि धन्यवाद छ। पोहोर दशौँ पर्यटक तारेभिर महोत्सवको बेला पनि उपस्थित भएको थिएँ म। 11औं तारेभिर पर्यटन महोत्सव 2081 को उपलक्ष्यमा आयोजित साहित्य सम्मेलनका सभा अध्यक्ष, प्रमुख अतिथि लगायत विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्णमा एकसाथ नमस्कार गर्दै म चाहिँ मेरो कवितामा अगाडि बढेँ। मेरो कविताको शीर्षक छ प्राकृतिक तारेभिर। प्रकृतिको काखमा सजिएको स्वर्ग, हरियाली छेउछाउ हिमालको गर्व, नदीका बगिरहने मन्द सङ्गीत, हृदयको धरोहर शान्तिको जित। पर्यटक आउँछन् खोज्न शान्ति र आनन्द, नेपालको काखमा भेटिन्छ जीवनको छन्द। कागेश्वरी सगरमाथा तारेभिरको बेला, यहाँ हरपल छ प्रकृतिको खेला। पहाडका श्रृङ्खला आकाश छुन, पहाडका श्रृङ्खला आकाश छुन तयार, चुली चुली हिमाल उज्यालोको संसार। मनमोहक दृश्यले मनलाई लुट्छ, आत्माभित्र शान्तिको ज्वारभाटा उठ्छ। पर्यटक आउँछन् हेर्न यो स्वर्ग, हरित वनस्पति र हिमालको मर्म। संस्कृति र वेशभूषा, गीत र नाच, प्रकृतिको सौन्दर्य हृदयको वाचा। यहाँको खेतबारी, माटोको माया, जनताको मुस्कान, अटुट छ छाया। प्रकृति, पहाड र पर्यटकको मेल, नेपालको धरती अद्वितीय खेल। धन्यवाद।
गीत गाउँदैछु म पालो अनुसार माघी आएर, म वर्णन गर्दैछु गीत गाएर, म वर्णन गर्दैछु गीत गाएर। गाडी चढी तारेभिर आएको कति धेरै साथी भाइ भेटाएको माघी आएर, म वर्णन गर्दैछु गीत गाएर, म वर्णन गर्दैछु गीत गाएर। गोकर्णेश्वर नगरको गाउँ कवि गीतकार आउने, गीतकार आउने, मिठो गीत कविता सुनाउने माघी आएर, म वर्णन गर्दैछु गीत गाएर, म वर्णन गर्दैछु गीत गाएर।
मान्छे जन्मन्छ माटोमा आशा बोकी मुहारमा, मान्छे झुल्कन्छ मोती भई देशको अनुहारमा। चलाउँदै बडायान खगोलै तक पुग्दछ, गोल भूगोल छोएर वेग आकाश मार्दछ।
अब राजनेता भन्छ नि भने नागरिकको कस्तो गाह्रो ल्याइदिएको छ।
लेख्दैन लेखनीले पोखौँ कसो गरेर, छन् भाव उर्लिएका छोपौँ कसो गरेर।
कहाँबाट आउनुभयो त तारेभिर? नारायणटारबाट। ल रामेश्वर फुयालको नमस्कार। तपाईँहरू सबैलाई, त्यो निदाएको मान्छेलाई पनि है, त्यो निदाएको मान्छे के थरीको भयो है फ्याफुलजी। मैले सोचेको एउटा बुद्ध बनाउनु, एकजना शिव बनाउनु, एउटा शिव मूर्ति, एउटा यो तारेभिर भएको हुनाले तारा बोकिरहेकी देवी, वर्षदेखि सुरु भएको काम हो, हामी त आज सोचे होइन। तसर्थ तारेभिर भयो। हामी प्राकृतिक रूपले रहेको पूजा गरिरहेको ढुङ्गामा थोरै आकार दिन चाहन्छौँ, त्योभन्दा बढी होइन। यो ढुङ्गा हामी चलाउँदा नि चलाउँदैनौँ, अरू केही पनि गर्दैनौँ, केही तोडफोड हुँदैनौँ, यसलाई भगवान् पूजा गरेका छौँ आकार।
चलाउँदैन, त्यसलाई भगवान्कै रूप दिने हो।
त्यसका लागि चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको तर्फबाट यो कार्य गर्नुपर्छ भनेर आज तपाईँहरूको बिचमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट प्राज्ञ दिनेश्वर महतो आउनुभएको छ र तपाईँहरू स्थानीय जनसमुदायसँग हामी सानो यसबारेको परामर्श बैठक गरिरहेका छौँ। जनताको बिचमा, नगरपालिकाको बिचमा पनि तपाईँहरू छलफल गर्नुहोस्। 11औं तारेभिर पर्यटन महोत्सव समितिमा पनि छलफल गर्नुहोस्। जे निष्कर्ष बन्छ त्यो कुरा प्रज्ञा प्रतिष्ठानलाई यो अध्ययनको रिपोर्ट पनि उहाँले पेश गर्नुहुन्छ। त्यो अध्ययनको प्रतिवेदन सँगसँगै जनताको मागको कुरा पनि तपाईँहरूले लिखित पठाइदिनु पठाइसक्नु भएको छ। अझ थप आजको यो अध्ययन पछाडि पनि पठाउनु, त्यसपछि निर्णयमा जाउँ। र यो कुराको लागि यदि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जसँग पत्राचार पनि गरौँला। हामी प्रकृतिलाई झन संरक्षण गर्ने गरी कार्य गर्न चाहन्छौँ। यसका लागि पूजा गरिरहेको हजारौँ वर्षदेखि पूजा गरिरहेको थलोलाई आकार मात्रै दिन चाहन्छौँ। आज केही होइन, अरू केही भनाइ छ?
अनि त्यसमा हामी त खुसी नै छौँ। यो कार्य भनेको ऐतिहासिक कार्य हुन्छ एक त, किन भन्नुहुन्छ भने मठ मन्दिर अब भगवान्को थलो संरक्षण गर्नु यत्तिकै पनि हाम्रो दायित्व हो। त्यसमध्ये नि तारेभिरलाई जुन हामीले विश्वास गरे अनुसारको तारादेवीको वासस्थान भएको ठाउँ, कतिपयले हिन्दू धर्मावलम्बीहरूले तारेभिर महादेव पनि भन्ने गर्छ होइन। हाम्रो अब तामाङ भाषाबाट झ्योमथान भनेको अब देवी देवता थान भन्ने, झ्योथान भनेको अब देवताको थान भनिँदै थान। त्यो हिसाबले यसलाई संरक्षण गरेर यसलाई पर्यटन हिसाबले र आन्तरिक तथा बाह्य पर्यटक आउने हिसाबले हामीले यसलाई गर्न सक्यौँ भने यो समग्र हाम्रो प्रयास चाहिँ खेर जाने छैन। र यहाँको जनताहरू, 3 नम्बरको जनताहरू, तारेभिरको जनताहरूमा पनि एउटा उल्लास छाउनेछ। किनभने घुम्न आउने तारेभिरमा के हेर्न पाइन्छ भन्दाखेरि भ्यू भन्दाखेरि पनि छ है एउटा यो भ्यू भन्ने कुराहरू हामीले विकास गर्दै गयो भने यो विकासको एउटा मोडल अन्तर्गत पनि पर्छ। अनि त्यो हिसाबमा चाहिँ मलाई लाग्छ यहाँको जनताहरू खुसी नै हुनेछ। हामी प्रारम्भिक चरणमै छौँ, छलफल गर्छौँ, छलफल गरेर निर्णायक हाम्रो प्रमुखज्यूलाई चाहिँ विभाग प्रमुखज्यूलाई हामी त्यो पेस गर्छौँ। उहाँले पनि प्रतिवेदन केही दिनुहुन्छ। हामी यहाँबाट अर्को कुराहरू उहाँसँग लिने गरेर अगाडि बढ्छौँ।
तारेभिर महिला समूहको तर्फबाट सुनिता राणा मगरले
यो अब यहाँको प्रोजेक्ट जुन यहाँले त्यो भिजन लिएर आउनुभयो, सुन्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो कि जुन हाम्रो फोनमा नै वार्तालाप हुँदाखेरि यस्तो यस्तो छ है मेरो उसमा भन्दाखेरि चाहिँ एकदमै त्यो राम्रो कन्सेप्ट हो। तर अब यही स्थानलाई गरिरहँदाखेरि अब जति म चाहिँ यहाँ बुहारी भएर आइसकेपछि मैले सुने अनुसार यो चाहिँ एकदमै हाम्रो यो तारेभिरको स्थानीयको लागि एकदमै मान्यता बोकेको स्थान भन्छ कि। अनि त्यही भएर अब कुनै पनि कार्य यो स्थानमा गर्नुभन्दा अगाडि यहाँनिर जसले पूजापाठ गर्नुहुन्छ नि हाम्रो लाक्चाबा, अब कोही धामी झाँक्रीहरू, उहाँहरू प्राय वर्षेनी घोडे जात्राको दिनमा होला सायद यहाँ पूजाआजा गर्नुहुन्छ कि, उहाँहरूसँग एउटा सम्पर्क गरेर अब यहाँको केही कुराहरू नचलाउन नमिल्ने हो कि नमिल्ने हो कि होइन, अब त्यो गर्दाखेरि पछि गर्ने मान्छेलाई पनि कुनै इफेक्ट नपरोस् हुन त यो अब हामीले अब त्यो विश्वास गरे त्यो भन्ने जस्तो हुन्छ, तर केही हुन नि सक्छ भनेर एकचोटि त्यतातिर उहाँहरूलाई पनि एउटा परामर्शमा ल्याएर उहाँहरूबाट पनि सरसल्लाह लियो भने त्यो चाहिँ अझ बेटर हुन्छ होला। किनभने यहाँले राख्नुभएको त्यो भिजन, त्यो तिनवटा मूर्ति खोप्ने भन्ने कुरा छ नि हाम्रो बुद्ध, महादेव र तारादेवी, त्यो तिनटै देउतालाई प्रतीक हुने गरेर, किनभने त्यसले एउटा धार्मिक सहिष्णुता पनि देखाउने भयो कि, त्यसरी राख्दाखेरि चाहिँ त्यो एकदमै बेटर हुन्छ। अनि मलाई लागेको कुरा चाहिँ अहिलेसम्म जति अब हामीले तारेभिरको माथि भ्यू पोइन्ट भनेर त्यो भर्याङ बनायौँ, माथि लग्यौँ, तर त्यो अझ पनि व्यवस्थित हुन सकेको छैन। त्यो सबै यो तारेभिरको जनसमुदायको गुनासो हो कि। अब हामीले त पहिला के सोच्छौँ भने तारेभिर यस्तो पवित्र स्थान हो जहाँ चाहिँ अब देवी देवताको यस्तो राम्रो बास छ, जसले गर्दा हामी तारेभिरको सबै समग्र जनसमुदाय चाहिँ एकदमै ब्लेस्ड छौँ जस्तो हुन्छ क्या हामीलाई। तर अब अहिले बिस्तारै यो फोहोर मैला, त्यो पर्यटक जति आयो त्यति नै त्यो अनुसारको व्यवस्थापनतिर पनि हामीले ध्यान दिनुपर्छ। अब यो भने पछिको पाटो होला, तर पछिको पाटो भन्ने हामीले यसलाई नकार्न पनि मिल्दैन। अब जसले अगुवाई लिएर यो काम गरिरहनु भएको छ, सायद समितिहरू बन्ला, त्यही समितिले पछि यसलाई प्रपर व्यवस्थापनतिर पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा। तर ओभरअल भिजन चाहिँ एकदमै बेस्ट छ।
अर्को एउटा विकल्प पनि हेर्छु, यहाँ तारा बाहेक केही बन्न सक्दैन। बुद्ध र शिव बनाउन योग्य ढुङ्गा पनि देखाउनु। यहाँ तारा बाहेक बनाउनु होइन। तारा बनाउने कुरामा दुईटा कुरा, यहाँको स्थानीय धार्मिक समूहले हुन्छ भन्नुहुन्छ बनाउने, होइन भने अन्त भयो। ठिक छ।
यो जुन पाटो उठेको छ नि, त्यसमा मात्रै आकार दियो भने यतापट्टि फाल्नै परेन, अलि अलिकता
अनि उताको पाटो चाहिँ अलिअलि फालिदिने,
यो ठ्याक्कै अनि बाहिर निस्किन्छ कि मूर्ति चाहिँ।
त्यो तारा देवीको चाहिँ कस्तो यो हुन्छ नि त्यहाँनिर त्यो यस्तो टाइपको हुन्छ क्या, ढुङ्गा जातको चाहिँ होइन, यस टाइपको चाहिँ यो निस्क्यो भने चाहिँ ठ्याक्कै यो तपाईँको आकृति आइसक्यो क्या होइन।
अनि त्यो लाइन आएको छ नि, त्यो लाइन त्यतिसम्म फाल्न सकियो भनेदेखि
त्यसो भने यो
पार्ट चाहिँ मूर्तिको, यो चाहिँ मेन मूर्ति
यिनी चाहिँ के हुन्छ भनेको ताराको
यिनी चाहिँ यो तल हामीले कतिसम्म चाहिने भन्ने कुरा।
यसको लागि हामी के विद्युतको प्रयोग गर्नुपर्छ?
पर्छ, ड्रिलिङ गर्नु पर्यो, काट्नु पर्यो होइन, मेसिनले काट्नुपर्छ। एउटा अर्को ढुङ्गा छ बाटैमा, दुईटा ढुङ्गा छ।
ल त्यो पनि हेरौँ,
तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा, तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर
त्यो पनि हेरौँ। यो ढुङ्गाले
तारे भिरमा बापियो लसरी लको माया छुटाउने कसरी, सल्लाई हो जवान कसलाई हो।
कविताको शीर्षक रहेको छ काश म तारेभिरको छोरी भएको भए। ठुला पहरा, मन लोभ्याउने सुन्दरता, तुलना गर्न नसक्ने सौन्दर्य तारेभिरको कता कता। भाग्यमानी हुन् सबै जसले बिताउन पाउँछन् जीवन यता। त्यसैले त लाग्छ काश म तारेभिरको छोरी भएको भए। जन्म सायद भएन यो पवित्र भूमिमा, तर अवसर पाएको छु कर्म गर्ने। जन्म सायद भएन यो पवित्र भूमिमा, तर अवसर पाएको छु कर्म गर्ने। तर खै किन होला बुहारीलाई छोरीलाई जस्तो यो नकाबधारी शिक्षित समाजले नस्वीकार्ने।
यही हो रक्षक देशकै सदरको भन्ने गरेको छ है। साँच्चै सौम विशाल उच्च चुचुरो हेर्दै बसेको छ है।
यो चितवनको थारू भाषामा मै हैने पढले कुनु किताब वा फेन जनले बढ्सु कथी हलै मानवता हैने जनले कुनु हिसाब वा।
जुन चुम्ने आकाङ्क्षामै बित्यो जिन्दगानी, उन्न त यसै सकिएन धरतीलाई छोडी, उन्न त यसै सकिएन धरतीलाई छोडी, फुल हेरी काँडा गन्दै बित्यो जिन्दगानी, फुल हेरी काँडा गन्दै बित्यो जिन्दगानी।
कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। बहकिएर जानुभन्दा टुङ्गो बन्नु राम्रो, बहकिएर जानुभन्दा टुङ्गो बन्नु राम्रो, मकिएर जानुभन्दा ढुङ्गो बन्नु राम्रो, बहकिएर जानुभन्दा टुङ्गो बन्नु राम्रो, मकिएर जानुभन्दा ढुङ्गो बन्नु राम्रो। बन्दकी राखेर आफ्नो स्वाभिमानलाई, बन्दकी राखेर आफ्नो स्वाभिमानलाई घर ज्वाइँ बन्नुभन्दा बुङ्गो बन्नु राम्रो, घर ज्वाइँ बन्नुभन्दा बुङ्गो बन्नु राम्रो। धन्यवाद छ सबैलाई।
मार्फत चिनाउनुको निम्ति जुन चेष्टा गर्नुभएको छ त्योप्रति हामी सिङ्गो यो समिति विशेष धन्यवाद दिन चाहन्छ।
धेरै देशैभरि तिमी तारेभिर, सम्झनाको शिखरमा तिमी हाम्रो शिर, सिर्जनाका बिस्कुन छन् तिम्रै काखतिर, सिर्जनाका बिस्कुन छन् तिम्रै काखतिर, भन्नुपर्ने भएको छ साहित्यको पुर।
2071 सालदेखि मनाउँदै आएको यो तारेभिर माघे महोत्सवको पूर्व सन्ध्यामा आयोजना हुने यो साहित्यकार सम्मेलनमा निरन्तर प्रथम वर्षदेखि नै मैले देखेदेखि बुझेदेखि जानेदेखि हाम्रो आदरणीय गोविन्द प्रसाद घिमिरे वेदमणि सरले यो साहित्यकार सम्मेलनलाई भव्य अनि सभ्य रूपमा सफल पार्नका लागि उहाँले खेल्नुभएको अहम अनि अतुलनीय भूमिकालाई मध्यनजर गर्दै हामी समग्र तारेभिर महिला समूहको तर्फबाट र पूर्व संयोजक जुन 10औं तारेभिर पर्यटन महोत्सव हामीले समूहको अगुवाईमा आयोजना गरेका थियौँ।
अनि कार्यक्रम पश्चात रिजोर्टमा आएर हामीले मिठो अर्ग्यानिक ब्ल्याक टी र खानेकुराहरू खाएर तारेभिर हुँदै फर्केका थियौँ। यो चाहिँ अर्ग्यानिक सागहरू यहाँ तारेभिरबाट ठ्याक्कै तलै छौँ हामी। धेरै नै रमणीय जङ्गलहरू पनि देख्न सकिन्छ र चट्टानको पहाड तल हामी छौँ अहिले। निकै नै राम्रो दृश्य। आहा, नेपालको झन्डा सँगै तारेभिरको पहाड, चट्टाने कालो पत्रे चट्टानहरू पहाडहरू छन्। गजबको दृश्य छ र अर्ग्यानिक यता खेतीहरू पनि देख्न सकिन्छ। आजको कविता सम्मेलन पश्चात रिजोर्टबाट फर्किँदै गर्ने क्रममा तारेभिर।
6 गते पछि के अरे फागुनको 1 गते पछि हुन्छ।
यहाँ लोकल कुखुराहरू पनि देख्न सकिन्छ। वाह, गजबको छ, सानो चल्लाहरू। यो वान डे ट्रेकको लागि अति नै उत्तम स्थान तारेभिर। यो विद्यालयहरूबाट पनि विद्यार्थीहरूलाई सँगै गाइडिङ गर्दै गाइडलाइन देखाउँदै ल्याउनु भयो भने उत्तम स्थान रहेको छ। अब फर्किने क्रममा छौँ हामी अहिले। बसबाट आफ्नो आफ्नो साधनबाट मिलाएर फर्किने क्रममै हुनुहुन्छ।
र म भने मेरो आफ्नै घोडा छ, हर्स छ। That means Honda, my motorcycle, my bike. I am going through my Honda bike and that is mine. Okay, अब यसको सवार गरेर फर्किन्छौँ हामी तारेभिरबाट। आजको दिन सकियो। Thank you for watching and visit again. Thank you. अनि नबिर्सिनु होला, 11औं तारेभिर पर्यटन महोत्सवमा माघ 1 गते घिउचाको खानलाई सम्पूर्णलाई निमन्त्रणा।
तिमीमै